सम्बोधन गर्न आफै आउनुभएको छ नयाँ शक्ति नेपालको संयोजक 2-4 मिनट धैर्य धारण गरेर बसिदिन अनुरोध गर्न चाहन्छौँ। अभिवादन गर्न चाहन्छु। जोरदार तालीले एकचोटि स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु।
हाम्रो आन्तरिक समस्या हामी आफै हल गर्न सकेनौँ भने बाह्य शक्तिहरूले हात हाल्ने खतरा हुन्छ। मैले देखिरहेको छु केही समय यता सरकारमा भएका मानिसहरूको चरम एउटा स्वार्थ, महत्वाकांक्षा, संकीर्ण सोच र पुरातन सोचका कारणले गर्दा नेपाललाई एउटा अन्तर्राष्ट्रिय द्वन्द्वको केन्द्र बनाउने दिशातिर जुन देश गइरहेको छ यो अत्यन्त गम्भीर छ।